हामीले बोर्ड निकाल्नु पर्यो हैन। अब निकाल्छौँ यसलाई। अब यसलाई छुटाइदिनुस्। अब मैले मेन यो बोर्डबाट मैले निकाल्ने हो। यो बोर्डबाट कम्पोनेन्ट यो बोर्डमा निकालेको छ, तपाईलाई मैले खुद देखिरहनु भएको छ। तपाईले अब हाम्रो प्रोजेक्टरमा लगाउँथ्यो भने प्रोजेक्टरबाट क्लियर देखिन्थ्यो। अहिले हामी माइक्रोस्कोप थ्रु नै काम गर्दैछौँ हो। तपाईले देख्न सक्नुहुन्छ, तपाईले यहाँनिरको यो दुईटा पोइन्ट निकालेको छ, यहाँनिरको दुईटा पोइन्ट, दुईटा यो कनेक्सन यो कनेक्टरसँग छ, यो कनेक्टरसँग देखाइरहेको छ। यो पिनसँग एउटा पोइन्ट छ, एउटा पोइन्ट योसँग छ, एउटा पोइन्ट योसँग छ, एउटा पोइन्ट योसँग छ। र मैले यसको पाथलाई चाहिँ सकेसम्म म डाइरेक्ट कनेक्सन गर्ने ट्राई गर्छु, ठिक छ। अब मैले एकचोटि चाहिँ पहिला चाहिँ टेप लगाउँछु, ठिक छ। प्रोटेक्टवाला टेप लगाउँ, हामी टेप लगाएर यसलाई चाहिँ हाल्ने प्रयास गर्छौँ। तपाईँको एकदमै राम्रोसँग हात बसेको हुनुपर्छ आइफोनमा काम गर्नको लागि। अब यो चाहिँ तपाईँले यसलाई सेभ गर्नुहुन्छ पहिला, यो नजलोस् भनेर, ठिक छ। यसलाई चाहिँ नजलाउनको लागि पहिला चाहिँ तपाईँले यसलाई प्रोटेक्ट गर्नुहोस्, ठिक छ। त्यस पछाडि फेरि माथिकोलाई प्रोटेक्ट गर्नुहोस्, ठिक छ। मैले दुईटा प्रोटेक्ट गरेँ। तपाईँले अहिले खुद देख्न सक्नुहुन्छ यो बोर्ड सेम बोर्ड हो है। अब सेम बोर्ड भए पनि तपाईँले यहाँनिर पोजिसन यहीँनिर छुट्याउन सक्नुहुन्छ। यो कम्पोनेन्ट यहाँ दुईटा कम्पोनेन्ट छ, सरी हाम्रो यहाँनिर यो दुईटा कम्पोनेन्ट खुद देख्नुहुन्छ, यो यहाँनिर कम्पोनेन्ट छैन, खुद देख्नुहुन्छ। मैले अब यसलाई माइक्रोस्कोपबाट एकचोटि हेर्छु, मेरो कम्पोनेन्टको भाग ठिक छ, ठिक छ। अब मैले यसलाई डाइरेक्ट हटगनबाट लगाउन सिकाइदिन्छु तपाईँलाई है। अब म माइक्रोस्कोपलाई साइड लगाउँछु, सिधा मैले हटगनबाट लगाउँछु, ठिक छ। अब हामीसँग यो आइरनको थ्रु पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब यसको बारेमा म पछाडि विस्तृत बताइदिउँला। अहिले चाहिँ हामी हटगनबाटै काम गरौँ है। अब मैले त्यो दुईटा लगाउँछु, नर्मल हटगनबाटै युज गर्छु। अब मैले काम गर्दैछु। एकचोटि हटगनलाई अन गरी हेर्नुहोस्, अन गर्नुहोस्, ठिक छ। अलिकति एयरलाई कम गर्नुहोस्। अब मेरो चाहिँ स्क्रैप बोर्ड हो, स्क्रैप बोर्ड पोलिएर केही हुँदैन मलाई, तर मलाई मेन बोर्ड चाहिँ पोलिनु भएन। अलिकति हिट र टेम्परेचर मिलाउनुहोस्, ठिक छ। अब हिट र टेम्परेचरको लागि हामी अर्को डिजिटल हटगन युज गर्दा पनि राम्रै हुन्छ। अब मैले यसलाई उठाउँछु, नोजल सकेसम्म अलि सानो युज गर्दा पनि हुन्छ। तपाईँले खुद देख्न सक्नुहुन्छ कम्पोनेन्ट यति सानो छ, ठिक छ। अब यसलाई एकचोटि मैले यहाँ राख्छु, देख्नुहुन्छ तपाईँको आँखाले भ्याउँछ भ्याउँदैन है। यसलाई मैले पोजिसन मिलाउँछु पहिला।
एकदम सेन्सिटिभ भएरै काम गर्ने हो यसमा। त्यसलाई एकचोटि अन गरिदिनु सर्गन। मैले एउटा लगाइसकेँ है, एउटा लगाइसकेँ। म यत्तिकैमा अर्को लगाइदिनु। अलिकति एयर बढाइदिनुहोस् मलाई, अलिकति एयर बढाइदिनुहोस्। त्यो तपाईँको ह्याबिटमा पनि डिपेन्ड हुन्छ। एयर अलिक ठुलोमा काम गर्न सिक्नुभयो भने हो, तर एयर अलिक ठुलोमा काम गर्दा कहिलेकाहीँ कम्पोनेन्ट उड्ने सम्भावना धेरै हुन्छ। मैले अर्को पनि लगाएर लगाइसकेँ हो। अब मैले यसलाई अफ गर्छु, ठिक छ। र कम्पोनेन्टहरू लगभग दुइटै लागिसक्यो। म एकचोटि माइक्रोस्कोपबाट फाइनल गर्छु, कम्पोनेन्ट पोजिसन लाग्यो कि लागेन, ठिक छ। अब कम्पोनेन्टको पोजिसन लागेको छ भने हामी काम गर्न सक्छौँ। मेरो एउटा लागेको छ, एउटा अलिकति केही बाङ्गो देखिरहेको छु मैले। यो कम्पोनेन्ट अलिक पर्फेक्ट छैन, मैले यसलाई सोझाउँछु, ठिक छ। अझै एउटा फाइनल भएको छैन, फाइनल गरौँ। यो कम्पोनेन्ट अझै त्यति राम्रोसँग लागेको देखेको छैन मैले। एकचोटि अन गरिदिनुहोस्। एयर अलिक बढी भयो, अलिक कम गरिदिनुहोस्। यो पिसिबी होल्डरमा राखेको भए अझ राम्रो हुन्थ्यो। म बाहिरै गरिरहेको छु। अलिकति एयर कम गर्नुहोस्, अझै कम गर्नुहोस्, किनकि यो लागिसकेको कम्पोनेन्ट हो। बन्द गर्नुहोस्। फेरि म फाइनल गर्छु। लगभग कनेक्ट भएको छ है, अलिकति थोरै अझै यतापट्टि सार्दा राम्रो हुन्छ यसलाई। अझै एकचोटि अन गरिदिनुहोस्, किनकि फाइनलै पर्फेक्ट लगाउँ। ल अब यसलाई अफ गरिदिनुहोस्। अब मैले एकचोटि फेरि फाइनल हेर्छु। अब फाइनल छ लगभग, तर मलाई शङ्का भनेको अझै अर्कोमा पनि छेडे जस्तो लाग्यो। हामी हेर्छौँ एकचोटि, ठिक छ। लगभग फाइनल छ। अब हामी प्रोजेक्टरमा भएको भए हेर्न सक्थ्यौँ। अब मैले यसलाई, अब यसको काम सकियो मेरो, मैले यसलाई उक्काइदिन्छु, ठिक छ। मेरो कनेक्टर पनि सेफ बसिरहेको छ, मैले यसलाई पनि उक्काइदिन्छु। एकचोटि ब्रस दिनुहोस्, ब्रस कहाँ राखेको छ? यति हल्का हामी सफा गरिदिन्छौँ यसलाई। हल्का पेट्रोल लगाइदिनु, यता यता उठाइदिनु। सकेसम्म कसले कहाँ काम गर्यो भन्ने त्यति थाहा हुनु हुँदैन टेक्निसियन भनेको है। अब मैले तपाईँलाई यो देखाउँछु। अब हामी एकचोटि लगाएर हेर्छौँ, ठिक छ। अब त्यति हामी अहिले डिस्प्ले मात्रै जोडी हेर्छौँ।
अब हामी यसलाई टेस्ट गरी हेरौँ। हामी अब फाइनल टेस्टमा छौँ हो। अब यसलाई चाहिँ एकचोटि म अनको सिग्नल दिएर हेर्छु। अन सिग्नल छ तर अझै लाइट फ्याँकेन हो। डिस्प्ले कन्फर्म आइसक्यो। एकचोटि हामी यसलाई डिस्प्ले अर्को पनि हालेर हेर्न सक्छौँ, किनकि सप्लाईको पोइन्टहरू बनिसक्यो। एकचोटि मलाई मल्टिमिटर दिनुहोस् त। एम्पियर राम्रोसँग गइसक्यो, उसमा पनि गइसक्यो। अहिले हाम्रो अघि 300 समथिङको डाटामा थियो, अहिले 400को डाटा गइसक्यो। लाइट डिस्प्ले सेक्सनमा फ्याँकिसक्यो। लाग्छ मलाई यो डिस्प्ले पनि खराब छ हो। एकचोटि म डिस्प्ले अर्को लिएर आउँछु। एकचोटि डिस्प्ले म अर्को लिएर आउँछु। मलाई एकचोटि मल्टिमिटर पनि दिनुहोस्, ठिक छ। म एकचोटि डिस्प्ले लिएर आउँछु, एउटा टेस्ट गरौँ।